आइसकेको छौँ हामी नयाँ भ्लग लिएर। आज म अघिदेखि भ्लग बनाउनु पऱ्यो भनेको। यहाँतिर हामी सबैजना फेरि बसेर, ए यो त आजकै भ्लग हो त। मैले बिहान आइगाइस भनेर स्टार्ट गरिनँ नि त। बिहानको पनि मैले एक दुईवटा धेरै नै छ बिहानको भ्लग पनि, त्यो हाल्छु। अनि यो चाहिँ के हो, पनिर पकौडा हामी खाँदैछौँ। अघि हामीले मोमो खाइसक्यौँ अनि त्यो बदाम खाइसक्यौँ होइन।
हिजो कति मिठो थियो है।
हजुर।
नानी साबुन चाहिँ पखाल्नु भयो।
This one is good.
अघि त पानी गएको अरे नि त।
सुतिराख्ने हो कि के हो नानी?
के भन, बरु प्लेटै दिएको भए हुन्थ्यो। बहिनी यहाँ आउ न, कति राम्री हौ आमा। नेचुरल हेयर कलर हो तिम्रो हो? घुमा त एकचोटि, कस्तो राम्री हौ तिमी त, कस्तो विदेशी जस्तो देख्छौ त नि।
कस्तो
विदेशी जस्तो, फरेनर्स। विदेशी भनेर थाहा छैन? हेलो भाइ, हेलो दिदी गर न।
दिदी।
हेलो। ओए त्यसरी होइन, यतातिरबाट आउँछ क्यामेरामा। यहाँ आऊ त।
एरिना आउन दिदीकोमा।
हेलो गाइस भन सबैलाई मेरो भिडियो। हेलो गाइस गर। होइन लु पख, म फ्रन्ट क्यामेरा। बहिनी मैले क्या विदेशी जस्तो देख्छ भनेको र नाम पनि फेरि त्यस्तै रहेछ। बहिनी नाम भनिदेऊ। What is your name? Adrina. के हो एड्रिना?
मेरिना ग्रान्डे।
एड्रिना शेर्पा। कति क्युट हौ, my God.
अब म अनुरोध गर्ने प्रदान गर्ने समय म सूबेदार मेजर पीके राईज्यूको
यो चाहिँ इन्डियनमा के अरे बच्चाहरूले यसरी हामी चाहिँ आम सुपारी हड्डी मड्डी कड्डी टाइपको गर्छ नि हामी चाहिँ।
अनिल क्याप्टन मनप्रसाद राई, रेणु राई,
दिदी ए हजुर, मलाई नजानु ल। कुनबाट उहाँले नजानु भन्नु है ल, अहिले बोलाउनु भन्नु ल।
अरू साथहरूलाई। देहरादुनबाट आउनुभएका हमसफर सुबेदार मेजर अमर कुमार राई, लिम्बू, सुबेदार मेजर विनोद कुमार राई, होमबहादुर राणा, गङ्गा प्रसाद राई, हरेश गुरुङ, सुबेदार मेजर अनिल क्याप्टन गजेन्द्र सिंह थापा।
हामी यहाँ बस्नु खोज्दैथ्यौँ क्या, यहाँनिर उठ्ने मान्छे छैन नि त। यहाँ पछाडि प्रोग्राम हुँदैछ, हामी चाहिँ यहाँ बसेर खाएको खाइ मात्रै हुन्छ। हेलो, कति राम्रो तिमीलाई त भ्लगमा मात्रै हालिरहेको
सबैको नाम
गाइसहरू यहाँ को को हुनुहुन्छ होइन सबैजना म देखाउँछु ल।
चाहे युद्धभूमिमा होस्, खेल मैदानमा होस् या प्रशिक्षण क्षेत्रमा।
यहाँ हाम्रो टेबलको मात्र भयो कि यहाँसम्म। अब चाहिँ सबैलाई देखाउँदै हिँड्छु म।
हजुरहरू सबैलाई विदित छ, 2 वर्ष बामे सर्ने उमेरमा पल्टनले 1967 चोला एक्सनमा 2 वीर चक्र जित्न सफल भयो।
यो चाहिँ हाम्रो टेबल, बाजे
त्यसपछि 1971 को युद्धमा एक वीर चक्र र पल्टनले थिएटर अनर पाउन सफल भयो।
सबैजना, उहाँहरू चाहिँ हामीसँग ट्रेनमा आउनु भएको सबैजना।
त्यस पश्चात पल्टन त्यतिकै बसेन। शान्तिकालमा पनि देशभित्रको हलचल सम्हाल्ने जिम्मेवारी पायो। काउन्टर इन्सर्जेन्सी जस्तो लडाईँमा लड्ने क्षमता, सिचिन ग्लेसियर जस्तो कठिन इलाकामा सफलतापूर्वक
ओ यहाँ के को लाइन हो र? छिटो छिटो देखाइहाल्छु, धेरै देखाउँदिनँ। हाम्रो मम्मीहरू चाहिँ कहाँ जानुभएछ?
यसै उपलब्धि फलस्वरूप पल्टनलाई सेन्ट्रल कमान्ड र नर्दर्न कमान्डले साइटेसन दिएर प्रोत्साहित गर्यो।
यहाँ मम्मीहरू भेट्दैछु म।
जब पनि पल्टनले राम्रो कार्य गरेको सुन्न पाइन्छ, बडा खुसी लाग्छ।
खोइ मम्मीहरू भेटाएको छ र म त
यस पल्टनबाट अवसर प्राप्त गरेका, अवकाश प्राप्त गरेका उनीले पनि आफ्ना आफ्ना इलाकामा
यहाँ हाम्रो दिदी दिदी
जस्तै पूर्व नेपालको
अलग्गै चल रहा है इधर। यहाँ चिनजान हुँदैछ पुरा, हाम्रो दिदीले सबै नै चिनजान गर्नु हुँदैछ। अनि यहाँ अर्को टेबल भयो।
सङ्गठन र देहरादुनको एक सामाजिक सङ्गठन खोलिएको छ। यसको मुख्य उद्देश्य सुखमा दुःखमा भेला भएर त्यसको समाधान, साथै पेन्सन सम्बन्धी कोही पनि वीर नारीहरूलाई समस्याहरू आए रिकर्डसँग तालमेल गरिन्छ।
आमै बतासैले यहाँ पनि अर्को टेबल।
अन्तमा आजको यो गरिमा दिवस दुई शब्द बोल्न पाउँदा
फेरि ब्याक टु हाम्रो टेबल। हजुर हजुर, हेलो हाई हजुर।
हामी सबै पूर्व सैन्य
ए ओ my God, म त यहाँको टेबलमा पुरा खोजेको खोजेको थिएँ त, यतातिर पो हुनुहुँदो रहेछ सबैजना।
तपाईँहरूको आभारी छौँ। कार्यलाई बेगर रुकावट गर्न र हाम्रो
यहाँ हुनुहुन्थ्यो सबैजना। हेलो
पल्टनका कान्छा भाइदेखि लिएर सुबेदार
हेलो, ए हात पो आएछ फेरि ल। हजुर
फ्यामिली र नारीहरू, फ्यामिली र नानीहरू सबै यो गर्मीमा भोकै तालिम र
कुन जुस खानुभएको? बोजू हेलो गरिदिनुहोस्। हेलो यसरी
कार्यमा लागिरहेका छन्।
यहाँ हुनुहुँदो रहेछ न, म त उतातिर खोज्दै थिएँ।
भयो।
अझ एकपल्ट हिरक जयन्तीको उपलक्ष्यमा शुभकामना तपाईँ अनि तपाईँको परिवारमा दुर्गा माताले रक्षा अनि 2040को
यतातिर चाहिँ यस्तो छ ल, कसरी जाने हो र, यसरी देखाइदिन्छु म। ट्यान कत्रो ठुलो फ्यामिली छ देख्नुभयो यहाँ।
प्लेटिनम जुब्लीमा यस्तै सुखद भेट होस् भन्दै म आफ्नो भुँडीलाई यहीँ विराम दिन चाहन्छु। जय गोरख, धन्यवाद।
प्रोग्राम चाहिँ यहाँ चल्दैछ।
बहुत बहुत धन्यवाद सूबेदार मेजर ऑनरेरी कैप्टन साहब।
यहाँ त कत्रो लामो छ। म चाहिँ यहाँ टेबलदेखि खासमा त उठ्नै मन थिएन कि, त्यही भएर यहाँ उ गरेको भरे सबैलाई देखाइदिउँ न त होइन। पछि यहाँ केटाकेटीहरू चाहिँ पुरा खेलेको खेलेछ। राम राम राम।
अब म सूबेदार मेजर एन्ड ऑनरेरी क्याप्टन लक्ष्मण रायज्यू साहबलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
अब मेरी बारी है भनेर पुरा खेल्दैछ अब हामी समय मैंने राम। हामी त खाएको खाइछौँ हौ। मेरो त यति बेलै पेट भरिरहेको, अब भरे खाना खाने बेलामा के खानु भइरहेछ। सुरुमा हामीले के पो खायौँ हौ, बदाम। हो उयो गोविन्द अङ्कल हो। अनि त्यहाँदेखि फेरि एकछिनपछि चिकन खायौँ, अनि एकछिनपछि फेरि अन्डा आयो, अनि एकछिनपछि फेरि चिकनको रोस्ट अरे, अनि त्यहाँदेखि फेरि पकौडा अरे, अनि त्यहाँदेखि फेरि फिसको पकौडा अरे, अनि अहिले फेरि पड्काइरहेको छ। अब के के आउँछ। ओ my God. यहाँ ग्लासहरू यति भइसकेर उहाँ चाहिँ जुस मात्र खाने अरे, सोडा बिल्कुल नै अरे, यस्तो फिट एन्ड फाइन।
आयो मेरो
त्यही भएर यस्तो फिट भयो नि,
त्यही भएर वा यति धेरै जुसहरू खाइसकेछ।
जुस जति सबै मेरो हो।
म चाहिँ स्प्राइट एन्ड कोक, मैले अघि भर्खर कोक खाइसकेँ, अब स्प्राइट खान्छु, अब जुस खान्छु।
अनि जुस
यति धेरै नि डाइरिया चल्छ होला भोलि बिहान।
अर्को फेरि फिट एन्ड फाइन
मलाई खाएको खाइछ आज, हिजोदेखिको आज मात्र होइन।
ऊ होइन, प्रेम तिम्रो जेली हो, तैँ लिनेवाला हो।
यो त मैले हिजो ट्राई गरेको, कोल्ड ड्रिङ्क चाहिँ हो मात्र भन्नु। यो अङ्कलको कन्फिडेन्स चाहिँ मान्नै पर्छ क्या जापान। जय गर।
तिम्रो फोन खोल त यार।
बहुत बहुत धन्यवाद सूबेदार मेजर।
मैले कतिवटा स्न्याप पठाएँ बिर्सेँ।
सेभ गर नि यहाँबाट।
नाइ नाइ
मैले पनि त घरिघरि यसो गर्छु कि स्न्याप बनाउँछु होइन, अनि पछि पठाउनु भनेर सेभ गरेर राख्छु। कुन पठाएको कुन नपठाएको मलाई उनी हुँदैन। तिम्रो मैले डान्स गरेको पठाइनँ होला नि।
आमन्त्रित गर्न चाहन्छु।
ओ तिम्रो डान्स गरेको मैले पठाएको छुइनँ होला।
सबैभन्दा राम्रो यही हो। दामी लाग्छ नि, कस्तो लाग्छ
खायो सुँगुरको मासु फर्स्ट टाइम? निरौला भाइले फर्स्ट टाइम सुँगुरको मासु ट्राई गर्दै।
भनिदेऊ न।
ला बोसोमा त कसरी खाएको हजुर? भिडियो बनाउनु एकछिन ल। राई र लिम्बूहरूसँग बसिरहेको छ, उहाँ चाहिँ लिम्बू हुनुहुँदो रहेछ। राई र लिम्बूसँग बसेपछि त यत्तिको सुँगुरको मासु त खानै पर्छ। उता भिडियो बनाइदिनु भनेको मम्मीलाई भन्ने, मम्मीलाई भन्ने हो गयो भनिदिनु। फेरि आइपुगेको छु म यहाँ भिडियो बनाउँदै। ए बाजे फेरि उठिहाल्नु भयो नि त। यस्तो पो उडायो फेरि। गाइस अब होइन यतातिर ठुलो ठुलो मान्छेहरूको म बिआरसी बाजे देखाउँछु र उहाँहरूले के अरे वीर चक्र थाप्नु भन्नुभएको छ क्या। पहिली गर्ने एक्लै होइन, गेट पेन ऊ गर्नुभएको क्या उहाँले एक्लैले। यहाँ हुनुहुन्छ उहाँ चाहिँ। यहाँ चाहिँ फोटो सेसन हुँदैछ सबैजनाको। ए हाम्रो दिदी त यहाँ पो हुनुहुँदो रहेछ हौ।
लगायत म पनि।
ओ।
पछि त यतिको त कन्फिडेन्स त हुनु पर्यो नि त हौ। आम्मामा, यहाँ भिआरसी बाजे यहाँ हुनुहुन्छ, उहाँ यो वीर चक्र होल्डर। हिँडेको बिजुली भएर हात भएर तिमी भएर हामी हिँडेको नमस्ते।
गोरा।
सम्झना
बहुत बहुत धन्यवाद हाम्रो सुपरभाइजर एन्ड अनरेरी क्याप्टन रेणु राई साहबजीलाई, बहुत ही राम्रो कुरा भन्नुभयो।
उभिएरै हो, बस्नु न नत्र यसरी खिचिदिन्छु।
अनि समयको अलिक कमी हुनाले गर्दाखेरि अब आफ्नो सानो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु।
यहाँ फेरि चिनजाना अहिलेसम्म
साथै तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले भेटघाट सुरु गर्न सक्नुहुनेछ।
उभिएरै हो बाजे।
साथै हिरक जयन्तीको एकपल्ट अझै धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। धन्यवाद। हाम्रो राई सुबेदार नेपाल साहबले एउटा सुमधुर गीत पनि सुनाउनु हुनेछ।
नमस्ते। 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 भिडियो हुँदैछ
समझ में नहीं आता है क्या है वास्तु। क्या आप जानते हैं हमारे जीवन पे ग्रहों का जिस तरीके से प्रभाव होता है उसी तरीके से हमारे।
हजुर। गाइस गीत आयो, अब चाहिँ नाच्नु पर्छ हामी सबैजना नाच्नुको लागि। मेरो फेभरेट मेरो बाबा नाच्नु थाल्नुभयो, मेरो बाबा नाच्नु थाल्नुभयो। यो my God, यो my God, यो my God, राम्रै हो मन पर्यो।
त्यहाँ फोटो खिचेर म सरर कुदेर म उतातिर डान्स गर्नु जान्छु ल। तर यहाँ चाहिँ अलरेडी फोटो खिच्दै हुनुहुन्छ नि त, त्यही भएर हामी यहाँ पालो पर्खिरहेछौँ। अब यहाँ सकिने बित्तिकै म यहाँ फोटो खिचिदिन्छु अनि त्यहाँदेखि डान्स गर्नु गइहाल्छु। अहिले अलिक बोरिङ सङ मलाई नथाहा भएको सङ चल्दैछ कि, अब ट्याक्चेको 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 आओस् न, म त कुदिदिन्छु। भयो जानुहोस्। यता अब यहाँ खिचिदिन्छु ल म। गाइस, म चाहिँ डान्स गर्नुको लागि मेरो हेर्नु है यस्तो डान्स गर्दा पसिना आउँछ कि, अनि आमा चाहिँ नाच्नुहुन्छ डल्लो। योपालि नाचिसकेँ, अब डल्लो नाच्नु म। ए हाम्रो टोली भेट्टाएँ निको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले। बहिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले। हजुर रोटे कालो छ, दिदीको मगानी भइसक्यो मेरै पालो छ। दिदीको मगानी भइसक्यो मेरै पालो छ। म बागेको सुन्दर कागैको म बागेको सम्झने काली नागैको। आजै गरौँ रमाइलो भोलि त के होला, रमाइलो भोलि त के होला। ला ला नाच्दै गर्दा कस्तो एउटा गीत सकेको थियो अनि खाना खाएर अब नाच्ने, खाना खाएर भनेर भन्नुभएको थियो एसएम साहबले। अब हामी खाना खाने, अनि त्यहाँदेखि यस्तो खाना खानु पनि मन लागेर नाचेर नाचेर है, नाचेको नाचेको गर्नु मन लाग्यो। खाना खाएर मात्र अब चाहिँ फेरि हामी नाच्छौँ। हामी अब खाना खानु आँटेको। खानामा चाहिँ के के रहेछ नि, राइस भयो होइन, अनि यो राजमा भयो, चिकन भयो, अनि भेजिटेबल्स भयो, यो काउली फ्लावर र अनि त्यहाँदेखि यो शाही पनिर, फिस करी, अनि स्यालेड, पापड। अनि यो चाहिँ मैले लिएको ल, I love sweets, त्यही भएर यति धेरै लिएर आएको। अनि यो वाटर भयो। भाइले बियर खाँदैछ मेरो भाइले। भाइ कस्तो लाग्यो खाना? एकदमै। भाइ त बोल्दैन कहिले पनि, मात्र गर्छ। मेरो साथी ल, ए साथी अरे बहिनी ल, मैले यहीँ भेटेको।
दुई दुईजना लिएको, सबैजना दुई दुईवटा ल्यायो क्या हो, धेरै भएछ।
हामीलाई सबैलाई भनेर सबैजना गएर दुई दुईवटा प्लेट लिएर आएको कि प्लेटै कति धेरै भइरहेछ खाने राम। यो उहाँको हेर्न, यो यति प्लेट हाम्रो एक्स्ट्रा भइरहेछ, फोरवटा प्लेट एक्स्ट्रा। ओइ कति राम्रो गीत।
चल्दैछ ल। सबैजना गएको रहेछ आफ्नो भाग।
पानी पनि हाम्रो धेर भएर नाना चाहिँ हाँसेको हाँसेको हुनुहुन्छ।
भान्जी के हो यो हेर्नु त यहाँनिर।
अझै मामाले फेरि पानी पनि लिएर आउनु भएछ। यहाँ खाना हाम्रो 3 प्लेट 4 प्लेट एक्स्ट्रा छ, पानी झन् कम्ता धेरै छैन यहाँ।
सबैले अर्काको लागि नै ल्याइदिएको क्या, आफ्नो पनि ल्याएर अर्काको लागि ल्याइदिएको।
सबैले एकअर्काको लागि ल्यायौँ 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 लास्टमा त यति भइरहेछ, टेबलमै अटेको छैन यहाँ। सबै खानु हामी त थप्ने थप्ने उता जानै पर्दैन, यहीँ थप्ने। अब बाजे पनि हामीसँग बस्नु भएको। म त खानै सकिनँ, म त कति नै खान सक्दिनँ कहिले पनि, जहिले यस्तै गर्छ सबै भयो। अझै यो भाइले मेरो खाइदियो सबै, यति थोरै मात्र खाएँ। हाम्रो त भात हेर्नु न डल्लै उब्रियो हो, कस्तो नाश भयो यार।
क्लास पास गर न।
पास हुन्छ तर यो के गर्नु त अब, मैले आफूले
क्लास पास गरिदेऊ न भाइ।
कस्तो नाश भयो खाने। भाइ कतिवटा स्विट्स खायो गुलाब जामुन? दुईटा। मैले पनि दुइटै खाएँ, अब चारवटा खान्छु। अझै अझै खान्छु गुलाब, तर खान सक्छु।
लात्ती हान्छ है भाइ। होइन, क्लास सोचेको भुइँमा राख्नु गर्छ न तिम्रो मम्मीलाई।
पानी चाहिँ म खान्छु धेरै नै, तिनवटा खाइसकेँ जस्तो। अहिले चाहिँ दिनभरि मलाई कति सकेँ सकेँ। बिचरा यसको टाउको मलाई खा भनेर हेर्दैछ, तर कसले खा छैन।
फेरि कुनै पनि लिरिक्सै नचाहिने तिमीलाई पनि रनिङवाला
बुरुक बुरुक को हो?
बाबाको तारिफ,
ए मेरो बाबाको यस्तो गर्दै
बाबाको डान्स यहाँ हेरौ।
मलाई आइसक्यो स्टेपहरू।
खुट्टा पनि यस्तो
फेरि दाइको यही मात्र
ट्रिपी ऊ
पक्का पक्का। फेरि यो यस्तो दिएपछि मान्छेहरू कहाँ
तपाईँको चाहिँ कस्तो? भाइको क्यासा डान्स स्टेप तिम्रो? तिमी पनि मान्छे त लास्ट इन्ट्रोभर्ट, लास्टमा डान्स रुममा आएपछि त डान्स गर्नुमा आएपछि त बिर्सी नै रहेछौ नि। आमामा उफ्रेको उफ्रे यो भाइलाई देखेर त मै खतरा नाच्छ नि फेरि यो भाइ चाहिँ।
कहाँ हो? तर लिरिक्स
अनि बोल्नु चाहिँ बोल्दैन कि डान्स गर्ने बेलामा चाहिँ गर्छ नि खतरा।
एउटा बोलिदिएको
बचेको खाँदैछ नि फेरि यो चाहिँ फेरि।
म चाहिँ भुलेछ।
नाइस। अझै
अझै प्लिज, अझै।
अझै 7वटा खाइसक्यो। ओ my God, 7वटा। के खाना खाइसकेर नाच्नु पर्यो भनेको त सक्यो पो अरे प्रोग्राम। बिचमा झन् खोलामा टाउको झोलामा। झन् म त ओइ आज हाम्रो टिकटक पनि बनाइदिनु नि।
अहिले केही भएन।
मेरो पापालाई अब यहाँ डान्स गर्ने ओभर रहर छ नि त मै जस्तो। अब सबैजना यहाँ उहाँहरूको अगाडि गएर नाच्छौँ ल। 1 2 3 गो।
कुन गीत के हो तिम्रो नाम? ल गीत चाहिँ छैन।
आफै मुखले नै गाउने हो नि। एकछिन एकछिन। 1 2 3 गो। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछु तिमी बिरालीको घाम। हट भएर ब्युटी भएर तिमी ब्युटी भएर हामी गो। गाइस अब चाहिँ हामी गाडीमा चढिसक्यौँ। अब चाहिँ लास्टै हो हाम्रो प्रोग्रामको आज सक्यो। कैसा लग रहा है तुम्हें? बहुत बुरा लग रहा है। बहुत बुरा। और के अरे धेरै गलेको पनि छैन हामी। ला कस्तो सेत्ते आयो नि त फेरि यहाँ। ला सक्यो आजदेखि प्रोग्राम पनि
दामी भयो तर है, रमाइलो भयो।
दामी, एकदम रमाइलो है। हामीले बस रिजर्भ गरेको अरे।
हामीले उसानी भन्न।
उषा नाना, हामीले बस रिजर्भ गरेको नि।
हजुर, कहाँ पो हाम्रो बसेको?
म्याप।
हजुर,
ए हामी मात्र भयौँ
रिजर्भ हो नि त भान्जी, बस रिजर्भ हो।
रिजर्भ। त्यहाँ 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 त्यहाँ।
यो गीत मलाई यति पार्ट मात्रै त राम्रो छ। अर्को भ्लगर इन the town सकल्प ओ सङ्खे नयाँ भ्लगर। हामी चाहिँ यहाँ होइन बाटो उहाँहरूले चिन्नु भएन रहेछ नि त, अनि घुमेको घुमेको भन्नुहुन्छ। अब यहाँ चाहिँ राइट गर्दै हुनुहुन्छ यहीँ बसेर अहिले चाहिँ। अब हामी घर आइसक्यौँ, अब चाहिँ बिदा गर्ने टाइम भइसक्यो हामी। ल साथीहरू, अब चाहिँ हामी हाम्रो घर आइपुग्यौँ। हामी चाहिँ यतातिर बस्छौँ, नानीहरू यहाँ बस्नुहुन्छ सबैजना। अब चाहिँ बिदा गर्ने टाइम भइसक्यो र आजको यो डे 2 हाम्रो भ्लग मेरो सक्यो होइन। अब भोलि हामी अमृतसर जान्छौँ, अब अमृतसरको फेरि नयाँ भ्लग आउँछ हस्। Bye bye, see you, good night तपाईँहरूलाई पनि।